ल साथीहरू, हाम्रो चाहिँ यहाँ यो आइफोनको SSD memory card बढाउन आएको कि यो मेरो मोबाइलमा चाहिँ कस्तो भयो भन्दाखेरि यो प्याटर्न लक पनि भनिदिनु पर्ला नि तपाईँलाई। प्याटर्न लक भन्ने चाहिँ हेर्नु न यस्तो छ है फोनको हालत होइन। अब यो बनाऊँ, यो त बनाउँदिनँ होला, तर यसमा मेरो चाहिँ अहिले म भन्छु ल तपाईँलाई प्याटर्न लक अहिले म बनाऊँ है। तपाईँहरूलाई यहाँ मैले एउटा यसो कन्टेन्ट पनि याद आयो क्या, अब पहिला पहिला मैले मोबाइलको रिभ्यूहरू पनि गर्थेँ है। तपाईँहरूलाई सेकेन्ड ह्यान्डको मोबाइलहरू चाहियो भने आउनु है। यहाँ चाहिँ हाम्रो आफन्तै आफ्नै मान्छे हो उहाँ चाहिँ, तपाईँहरूलाई म भनिदिउँला सकेसम्म 100% डिस्काउन्ट भनेर त अब भन्नु मिल्दैन होइन, कति सक्छ त्यति चाहिँ म भन्नु लाउँला है। अनि यो अहिले आजभोलि तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, यो सबभन्दा सस्तो 8 GB RAM भएको 6 GB RAM भएको कुन चाहिँ आउँछ? 15,000मा आउँछ होइन अहिले कि 12,000?
अहिले त बढेछ 18,000।
अहिले बढ्यो फेरि, अहिले 18,000। 4 GB ऱ्यामको नि
4 जिबीको सस्तोमा 14,500।
14,500, अस्ति त 12,500 थियो, अहिले 14,500 हुन्छ, बढेर आएको छ। किनकि अहिले थाहा होला एकदम वारहरू परेर, यो युद्ध परेर हाम्रो चाहिँ अमेरिकाले गरेर होला है सायद। अब जे कुरामा पनि असर पऱ्यो क्या, हाम्रो हरेक कुराहरूमा असर परेको छ है। अब हेर्न सक्नुहुन्छ सेकेन्ड ह्यान्डको मोबाइलहरू पनि छ है। सेकेन्ड ह्यान्डको एउटा यहाँ आइफोन छ, त्यसको चाहिँ अहिले अलिकति लास्टमा भन्छु है तपाईँहरूलाई। यसको ऱ्याम चाहिँ हाम्रो ऱ्याम भन्दैन, अब रोम भनेको 128 है, यो चाहिँ जिबी। अब कहाँनिर पर्छ पहिला लोकेसन भन्नु, अनि यसको मूल्य पनि भन्नु होला है त। अनि स्किप नगरिकन हेर्नु होला है साथीहरू यो भिडियो चाहिँ। तपाईँहरूलाई यसो मोबाइल चाहिने होइन, अब घर जग्गा चाहिने हरेक कुरामा म चाहिँ अलिकति पर्फेक्ट त नभनौँ, जे होस् समलङ्ग छु भनौँ न। अब मलाई चाहिँ धेरै कुराहरू थाहा छ है, यो यस्तो मोबाइलको बारेमा पनि थाहा छ। अब घर जग्गाहरू, बाइकहरू, गाडीहरू सम्बन्धी मैले चाहिँ धेरैमा हात हाले भएर अब पुरै सबैमा 100% पर्फेक्ट नभए पनि थाहा भएको कुराहरू तपाईँहरूलाई सेयर गर्छु है। यदि तपाईँहरूलाई चाहिँ सेकेन्ड ह्यान्ड मोबाइलहरू है, यो एड होइन है, यो एड होइन, फेरि तपाईँहरूले एड होला पैसा कमाएर होला एड गरेर भनेर सोच्नुहुन्छ होला, एड होइन, यो चाहिँ हाम्रो आफन्तकै भएर तपाईँहरूलाई चाहिँ अलिकति मैले हाम्रो उहाँलाई भनेर चाहिँ डिस्काउन्ट गरिदिनु भनेर भन्नु लागेको थियो है। अब लोकेसनको कुरा गरौँ है त साथीहरू। लोकेसन चाहिँ तपाईँको कहाँनिर छ भन्दा यो हाम्रो कलङ्की, यो कालमाटीबाट आउँदाखेरि चाहिँ सिधा आइसकेपछि कलङ्की नगइकन के यो चोक चाहिँ कलङ्की, यो कटिसकेपछि चाहिँ हाम्रो थाङकोट आउँछ है, नैकाप थाङकोटहरू आउँछ। यो नगइकन ठ्याक्क अलिकति यता आएपछि यहाँ हेर्नु न कलङ्कीमाई ज्वेलर्स पनि रहेछ। के के छ अरूहरू यहाँ यसो हेरौँ। यहाँ माथि अलिकति अगाडि गयो भने एनसेलको अफिस पनि देख्न सक्नुहुन्छ है, त्यहाँनिर एनसेलको अफिस छ, त्यहाँबाट सिधै आउनुहोस्। अनि पसलको नाम के रहेछ हेरौँ है। ल यताबाट गयो भने चाहिँ हामी सिधै बल्खु पुग्छ, यताबाट गयो भने मकालु पेट्रोल पम्प है, त्यता नगइकन थाङकोट पनि नगइकन यता यो फोटो स्टुडियो पनि छ एउटा, हेर्नु त अर्जेन्ट फोटो चाहिएमा 2 मिनट रे है। ल यहाँ सामसुङ छ, हाम्रो पहिला मास सेल सेन्टर थियो, अहिले चाहिँ के छ यहाँ पसलको नाम के छ दाइ अहिले?
अहिले एक्टिभ स्टोर।
एकिप स्टोर, ल एकिप स्टोर छ है। अनि मोबाइलहरू सेकेन्ड ह्यान्डको चाहियो भने अहिले चाहिँ सकिएको छ अरे, सबै नयाँ रहेछ। एउटा आइफोन छ, यो आइफोन चाहिँ तपाईँहरूलाई चाहिँ 31,000मा दिन्छ है, 31,000मा दिन्छ। अब फोन गरेर आउनु न, यहाँ मैले भिडियो हेरेको थिएँ 128 जिबीको क्यामेरा स्यामेरा सबै यसको त एउटै हो होइन, सबै तपाईँहरूलाई थाहा होला। 31,000 छ, अब मिलाएर लिनुहोस् है, मैले भन्नु पर्ने काम यति नै हो। ल जे चाहे पनि आउनु होला है, म पनि यहाँ मोबाइल बनाउनु मात्र हो, मेरो मोबाइल बनाउनु छोडिदिएको छु। तपाईँहरूलाई पनि बनाउनु परेमा अथवा कलङ्की नजिक नजिक हुनेहरू, काठमाडौँ नजिक हुने है, फेरि आउनु भन्दैमा टाढा टाढा आउनुपर्छ भन्ने छैन। अब थाङकोटको मान्छे आउनु सक्नुभयो, सेम्बु बालाजु होइन, त्यसै बल्खु, यो हाम्रो चोबार सोबार यता भैँसीपाटीतिरबाट होइन, अनि कालमाटीहरू हुन्छ नि यतातिर आउनु सक्नुभयो। अनि यहाँ हाम्रो चाहिँ तपाईँहरूलाई ऊ पनि छ, यो के भन्छ किस्ताबन्दीमा EMI भन्छ आजभोलि, त्यसको लागि चाहिँ के के चाहिन्छ दाइ?
दुईवटा नागरिकता भए पुग्छ।
दुईवटा नागरिकता, एउटा साक्षी बस्नु पऱ्यो होइन, एकजना साक्षी बस्नु पऱ्यो है, अनि एकजनाले चाहिँ किन्ने मान्छे हुनु पऱ्यो है। तपाईँहरूलाई ल दामी छ आइफोन है, चाहिएमा सम्पर्क गर्नु होला है त। अब हाम्रो पनि मोबाइल बनाउँछु, अब काममा जाने बेला भइसक्यो, म पनि काममा जान्छु। ल के के चाहिन्छ यसो हेर्नुहोस् है सामानहरू, तपाईँलाई काम लाग्ने सामानहरू हुनसक्छ। ओरिजिनल लिनुहुन्छ कि हाई कपी लिनुहुन्छ कि कस्तो लिनुहुन्छ है, त्यो सबै हरिहरी छ सामानहरू। ल मेरो पनि मोबाइल बनाऊँ, मेरो चाहिँ कतिखेर बन्छ थाहा छैन, अब म यहाँ फोन गरेर सोध्छु, अनि त्यसपछि उहाँ कहाँ फेरि भोलि शनिबार त बन्द हुँदैन होला नि, सामान त ल्याइदिन्छ होला नि है, सामान ल्याइदिन्छ अरे।
हुँदैन।
ल ढुक्क भएर गएँ, आज नबने नि भोलिसम्म त बन्ला है। तपाईँहरूलाई चाहिने सामानहरू केही रहेछ भने यसो हेर्नु है, कमेन्ट पनि गर्नु सबै साथीहरूले हेर्नु। यहाँ हाम्रो आफै आफै बनाउने है, फेरि अन्त लाने होइन, कुनै कुनै पसलमा चाहिँ अन्त लाने पनि सिस्टम हुन्छ है, यहाँ चाहिँ आफै बनाउँछ है उहाँले। उहाँ अहिले बाहिर जानुभएको छ अरे क्या, उहाँ हाम्रो यहाँ अर्को दाइ हुनुहुँदो रहेछ, त्यही पनि मैले एउटा भिडियो बनाइदिउँ भन्ने सोच आयो क्या, तपाईँहरूलाई नै फाइदा हुन्छ नि त होइन। ल सबैभन्दा सस्तो मोबाइल चाहियो भने आउनुहोस्, तर अहिलेलाई छैन, अहिले चाहिँ यही एउटा मात्र रहेछ, सबै बिक्री हुन्छ कि।
अब यसरी राख्नै पर्दैन एड, त्यही पनि अब एउटा कन्टेन्ट पनि हुन्छ है, तपाईँहरूलाई पनि सेवा सुविधा हुन्छ भनेर मात्र है सहयोगको लागि। ल इयरफोन सेयरफोन ब्याट्रीहरू मोबाइल सम्बन्धी सबै छ होइन त दाइ? सबै बनाउनुदेखि लिएर सफ्टवेयर है, सफ्टवेयरहरू पनि।
हो।
ल तपाईँहरूलाई जे जे चाहिन्छ त्यही छ। ल हस् त, नमस्ते, अर्को भिडियोमा भेटौँ है। लोकेसन थाहा पाउनु भयो होला, एक्युब स्टोर भनेर रहेछ है, यहाँ हेर्नु त लेख्न सक्नुहुन्छ मोबाइल रिपेयर है। यहाँ सबै कुराहरू उपलब्ध छ। पहिला पहिलाको भिडियोमा हेर्नु, मैले मोबाइलको रिभ्यूहरू पनि दिन्थेँ, तपाईँहरूलाई थाहा पनि होला सायद है। पुरानो 3-4 वर्ष अगाडि मैले रिभ्यू गर्थेँ, ट्याक्सी चलाउनुभन्दा अगाडि मोबाइल पसल थियो। यो कोरोनाको कारणले चाहिँ छोडिदिएको भएर त्यसमा पनि ज्ञान छ क्या मलाई, यो सम्बन्धी पनि के के हो भन्ने कुराहरू ज्ञान छ। यस्तै 4-5 वर्षै चलायो होला सायद त्यो पहिला पहिला है, अहिले होइन, कोरिया जानुभन्दा अगाडि बसेको म मोबाइल पसलमा। 2011मा बसेँ होला, 2011मा 12, 13, 14, 15मा 4 वर्ष जति काम गरेर के अरे मोबाइल पसलमा पनि है, 4 वर्ष जति काम गरेर अनुभव छ। जे होस् अब बिर्सिन पनि सक्छ, सबै कुराहरू याद पनि नहोला, तर बिर्सेको चाहिँ छैन है सबै कुराहरू। ल सबैले सम्पर्क गर्नु, आउनु, फोन नम्बर राखिदिन्छु, उहाँलाई डाइरेक्ट कल गरेर आउनु है त। ल नमस्ते, बाई बाई।